सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। मैले योभन्दा अगाडि नै घोषणा जस्तै गरेको थिएँ, प्रत्येक आइतबार चाहिँ विविध विषयमा पनि यसो विश्लेषण गरौँ भनेर। म त्यस्तो विश्लेषक त होइन मसँग, तर मैले बुझेको जानेको कुरोहरू चाहिँ सबैजनाले होइन थाहा दिने एउटा उद्देश्य बुझाउने कोसिस गर्नेछु। र धरानको, विशेष गरी धरानको बारेमा नै मेरो यस्तो विश्लेषणहरू चाहिँ बढी म गर्न रुचाउँछु, किनकि यो ठाउँमा मेरो पनि लामो समयदेखि यो ठाउँमा बसेको हुनाले यहाँको धेरै कुरोहरू होइन अनुभवहरू छ, त्यही कुरो सेयर गर्न चाहन्छु। र आज चाहिँ मेरो विशेष चाहिँ धरानको खानेपानीको विषयमा छ मेरो आजको विषय चाहिँ। विषय कस्तो भने एडिबीमै जोडिन्छ यो। र अहिले हाम्रा खानेपानी मन्त्री जो चाहिँ किस्तीमै पैसा बोकेर आउनुभयो होइन, हर्क साम्पाङले लिएन, भेटेन, भेट दिएन भन्ने विषयहरू व्यापक छ अहिले। केही साथीहरू त अझै पनि गाली गर्दै बसिरहनु भएको छ। वास्तविकता चाहिँ के हो भने धरानमा खानेपानी समस्या विगतदेखि थियो होइन, त्यही थियो र नै सर्दु जलाधार चाहिँ त्यत्रो होइन 200 झन्डै 90 घर परिवारलाई चाहिँ स्थानान्तरण गरिएको थियो। 340 बिघा झन्डै चाहिँ अधिग्रहण गरेर त्यसलाई जङ्गल बनाइएको थियो। तर केही समय पश्चात एउटा कर्मचारीको लापरवाहीले लगत खट्टा गरिएको थिएन छ, त्यसलाई आधार मानेर मुद्दा हालेर मुद्दा जितेर त्यहाँनिर प्लटिङ सुरु भए होइन। त्यो यावत विषयहरू छन् र मैले जोड दिनु खोजेँ चाहिँ यी अनुदान भन्दा पनि यसको विषय पनि म पछि ल्याउँदैछु र जलाधारको पनि विषय ल्याउँदैछु। धरानमा एडिबीले योभन्दा अगाडि पनि 2 अर्ब 37 करोड चाहिँ धरानको लागि भनेर चाहिँ त्यो एउटा आयोजना आयो, आइयुडिपी भन्ने। त्यसले आंशिक रूपमा काम गरे र हामी त भन्छौँ त्यो असफल भयो भनेर होइन, किनकि उहाँहरूले जुन प्रतिबद्धता गर्नुभएको थियो सुरुमा त्यो अनुसार एउटा पनि काम पुरा भएन र धरानमा पानीको हाहाकारै भइरहेको थियो। त्यसकै कारणले गर्दा पनि मेयर हर्क साम्पाङलाई धराने जनताले चुन्ने मौका पनि एउटा मिल्यो। र त्यसमा पनि के भनेको रहेछ भने त्यो आयोजनामा पनि विशेष मैले फोकस चाहिँ यता जुन अहिले प्रदेशले चाहिँ खालि वेल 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 भनिरहेछन् होइन, त्यो पनि थुप्रै वेलहरू खानेपानी संस्थानले पनि खनेको थिए होइन, अरू प्रदेशकै आयोजनाबाट पनि गरियो र सरकारबाट जाँदा जाँदै दुईवटा वेल खनेर पनि गए होइन, थुप्रै वेलहरू खनिएछ। र यो पानीको समस्या यथावत रहिरहँदा र पछिल्लो अवस्थामा प्रदेशका केही माननीयहरूले चाहिँ र विशेष गरी धरानका सक्रिय दलहरूले चाहिँ, ठुला दल भनौँ न, सक्रिय दलहरूले चाहिँ के भनेछ भने हिजो मेयर हर्क साम्पाङले चाहिँ कोशीको पानी भन्दाखेरि तमरको पानी के तमरको पानी भनिराखेको थिए होइन। अहिले फेरि कोशीकै पानीमा उहाँहरू सहमत हुनुभयो, किन सहमत हुनुभयो भन्ने विषयहरू पनि छन् त्यहाँ होइन। कुरो कोट्याउँदै लाँदा यति धेरै भयावह स्थिति छ होइन, त्यो सबै कुरो पब्लिकलाई थाहा हुँदैन। त्यो भएर पनि यस्ता बिचौलियाहरूको एकदम जगजग छ नेपालमा, नेपालमै भरि, धरानमा मात्रै भएन नेपालमै भरि। र आइयुडिपीको आयोजनामा पनि सतहको पानी पनि चलाउने होइन र बोरिङको पानी पनि चलाउने भन्ने दुईटा नै रहेछ त्यसमा पनि। भनेपछि यदि हामीलाई सतहको पानी नै चलाउनु पर्छ भन्ने त्यहाँनिर अलिकति देखियो नि त अध्ययनबाट पनि। अनि बोरिङको पानीले त पुग्दैन भन्ने त्यहाँ त्यो पनि त एउटा अनुसन्धान होला।
तर अहिले प्रदेशका माननीयहरूले हेर्छु है, बोरिङ गर्ने गर्ने भनेर अस्ति एक दुईवटा बोरिङ लिएर खनी पनि सक्नुभयो, वेल बनाइ पनि सक्नुभयो। यति सानो ठाउँमा होइन कतिवटा बोरिङ गर्ने त, वेल खन्ने त होइन। वेल भनेको चाहिँ कुवा हो होइन, वेल भनेको कुवा हो। कुवामा र अस्ति एकजना माननीयले त र चलेकै नाम चलेकै पत्रकारहरूले पनि विश्लेषणहरू हेरियो है, बडो अचम्म लाग्दो। र यो वेल खन्दाखेरि प्रदेशको जम्मा 1-2 करोड कतिमा आयो अरे होइन, 2 करोडमा पानी आयो। हर्कासम्मले कोकाबाट ल्याउँदाखेरि 7 करोड खर्च देखायो भन्ने जुन छ नि, यो अभिव्यक्तिप्रति नै आजको मेरो लक्षित चाहिँ हो। र म अघि नै भने म प्राविधिक नभएको भए पनि प्राविधिकहरूसँग हामी धेरै बस्छौँ होइन, किनभने ज्ञान भनेको त हामी लिन सकिन्छ नि त, आफै प्राविधिक हुनुपर्छ भन्ने छैन। प्राविधिकहरूको कुरो सुनेर त्यसमा सहमत भइन्छ कि भइँदैन भन्ने कुरो मात्रै हो। र वेल भनेको चाहिँ कुवा हो। कुवाको पानी हामीले सपोज हामीले धेरैले अब गाउँघरमा कुवाईबाट चलाइएको छ होइन, अथवा इनारमा, इनारको पानी कन्टिन्यू निकालियो भने त्यो इनारमा पानी जम्मा हुनु पनि त टाइम लाग्छ नि त होइन। त्यो त कुवा त हो, समय लाग्छ त्यसमा त, 24 घन्टा त आउँदैन पानी। अर्को कुरो वेल खन्न त्यत्तिकै लागत लाग्यो होइन। उहाँहरूकै कुरो नै एउटा वेल खन्नमा होइन 2 करोड लाग्यो भनेपछि त अब त्यसमा पानी तान्नलाई बिजुली प्रत्येक महिना लाग्ने भयो, त्यसको मेन्टेनेन्स होइन, अनि त्यो 24 घन्टा त त्यो वेलको पानी निकाल्न सकिँदैन, केही समय निकालेर त्यसलाई छोडिदिने हो। अनि त्यसो भएको कारणले हामीले एडिबी आइयुडिपीको आयोजना भइरहँदा पनि यो विषय एकदम गम्भीर विषय हामीले उठाएका थियौँ। हाम्रो अहिलेको खानेबोर्डको हाकिम हुनुहुन्छ, उहाँलाई हामीले त्यति बेला हामीले यो कुरो उठाएको थियौँ, जब हामीलाई सतहकै पानी चलाउनु छ भने होइन हामीले किन वेल खन्ने भनेर यो क्वेसन्सहरू गरेका थियौँ। र तल्लो तटियालाई होइन, जस्तो 64 बिघा यो रासा तलहरू होइन, तालतलाईहरू, त्यहाँको पानी भोलि पर्सि सुक्नु सक्छ भनेर मैले र हामीले विशेष गरी हाम्रो दाइ हुनुहुन्थ्यो स्वर्गीय लेखमणि दाइ, उहाँ भूगोलको पनि गोल्ड मेडलिस्ट र अब उहाँ धेरै चाहिँ एक्सपर्ट पनि हुनुहुन्थ्यो। त्यो भएर यस्तो कुरोहरू उहाँबाट पनि हामीले धेरै ज्ञान प्राप्त गर्ने अथवा बुझ्ने मौका पाइयो। र म भूगोलको विद्यार्थी नभए पनि म भूगोलको बारेमा अलि ज्ञान हुनुको कारण चाहिँ दाइ नै हुनुहुन्छ। र हामीले गएर यो कुरो राखेको थियौँ, किनकि हामी एकदम सचेत थियौँ त्यति बेला होइन। ती क्षेत्रहरू चाहिँ हामीलाई धरानले पानी खाइरहँदाखेरि होइन, हाम्रो कारणले त्यो तल्लो तटीय क्षेत्रमा होइन विनाश हुनु हुँदैन भन्ने नै थियो हाम्रो त्यो चेतना थियो हामीलाई। त्यो भएको कारणले हामीले यो कुरो राख्दाखेरि 600 मिटर मुनिबाट खन्ने हो भन्नुभएको थियो होइन। अनि र यस्ता विशेषज्ञहरूसँग धेरैसँग हामीले बुझ्दाखेरि एउटा वेलको कम्तीमा पनि 300 मिटर हुनुपर्छ। 300 मिटरको डायमिटरभित्र अरू वेलहरू त्यसको क्लोज गर्नु खन्नुहुन्न भनेर त्यति बेला थुप्रैले भन्नुभएको थियो होइन। अनि वास्तविकता हो पनि, किनभने त्यहाँ पानी त काहीँ न काहीँबाट त वरिपरिबाट जम्मा भएर त्यो कुवामा जम्मा हुने हुनाले अब त्यसकै नजिकमा हामीले अर्को वेल खन्यौँ भने त्यस्ता सुकेको धेरै घटनाहरू छ होइन। जस्तो औद्योगिक क्षेत्रको वेल सुक्यो अनि त्यहाँ पानी नै आउँदैन, किनभने त्यसको वरिपरि तलतिर थुप्रै खनिदिए अरू पनि होइन, खानेपानी बोर्डले खने, पहिला संस्थानले खने, अहिले प्रदेशले खन्दैछन् भनेपछि त हो। यसरी प्रत्येक ठाउँमा हामीले त्यसरी खन्यौँ भने हाम्रो भूस्खलन भित्र पनि त दबिन सक्छ होइन, जमिन भाँसिन सक्छन् होइन। त्यसका थुप्रै उदाहरणहरू छन्। जस्तो इन्डोनेसियाको राजधानी सारिनुको कारण पनि विज्ञहरूको चाहिँ त्यही नै हो, अत्यधिक मात्रामा पानी निकालियो। त्यसो भएको कारणले गर्दाखेरि त्यो जमिन चाहिँ धसियो होइन, किनकि माथि ठुल्ठुला बिल्डिङहरू बने, लोड बढ्दै गयो, त्यसको कारणले गर्दा धसिएको कारणले गर्दाखेरि राजधानी नै सार्नुपर्ने स्थिति आयो। त्यसो भएको हुनाले हामीले संसारको त्यस्ता प्र्याक्टिसहरू हेरेर हामी अहिले सचेत हुने कि नहुने भन्ने विषय हो। र अर्को कुरो भनेको वेल भनेको यो चाहिँ आउने हजारौँ पुस्ता पछाडिको लागि राखिदिने त्यो एउटा सम्पत्ति हो क्या। हामीले राखिदिने भनेको नै त्यो प्राकृतिक रूपमा हामीले विनाश नगरिकन नचलाइकन हामीले राख्यौँ भने त्यो चाहिँ आउने पुस्ताको होइन, सयौँ वर्ष हजारौँ वर्ष पछाडिको पुस्ताहरूले त्यो पानी खान सक्छन् होइन। अहिले हामीसँग किनभने हामीसँग सतहको पानी छ, सतहको पानीलाई हामी बरु 20 किलोमिटर अथवा के अरे 200 किलोमिटर 500 किलोमिटर परबाट होइन, विभिन्न माध्यम छ, त्यो प्रविधि छ, लिएर खान सकिन्छ। जब सिम्पल एउटा उदाहरण, हामीसँग रिजर्भ ट्याङ्क छ होइन, धारा छ, अनि धारामा पानी आइरहेको छ, अनि हामी चाहिँ त्यो रिजर्भ ट्याङ्कको पानी कन्टिन्यू चलाइराख्यौँ भने त्यो त यदि सकिन्छ। अनि धाराको पनि आउनु छोड्यो भने के हुन्छ हालत होइन? अब कुनै अवस्थै छैन होइन, सम्भावनै छैन, अरू उपाय विकल्पै छैन भने त्यो अवस्थामा हामी वेल बनाएर निकालेर खान सक्छौँ। तर हामी धरान भनेको त वास्तवमै पानी बेच्ने सहर बन्न सक्छौँ, त्यो पनि ग्राभिटी फ्लोमा है। हामीले यी जलाधारहरूलाई जोगाएर अझ ती पाखाभित्रका धेरै बस्तीहरूलाई जोखिमयुक्त ठाउँहरूलाई चाहिँ त्यहाँ घर नबनाएर त्यहाँ प्लान्टेसन गरेर त्यहाँ किसानहरूलाई त्यहाँका स्थानीय जग्गावालालाई उचित मुआब्जा दिएर होइन, अथवा कुनै पनि कन्डिसनमा अथवा जङ्गल बनाउनु लगाएर चाहिँ अझै थुप्रै जलाधार अनि जलाशयहरू बनाउन सक्छौँ धरानले होइन। अनि हामीलाई चाहिएको भन्दा बढी चाहिँ भयो भने हामी ग्राभिटी फ्लोमा तल्लो तटमा सर्छन् होइन, इटरी विराटनगरलाई भोलि बेच्न सक्छौँ। त्यसको लागि हामीले त्यो किसिमको पूर्वाधारहरू चाहिँ हामीले बनाउनु जरुरत छ। अनि अहिले नै हामीले यत्रो सतहमा पानी त्यत्तिकै बगेर गएर छ, अहिलेदेखि हामी ग्राउन्ड वाटर चाहिँ होइन वेल मात्रै बनाउँदै तान्ने हो भने होइन, आखिरी यो सतहको पानी त त्यति नै खेरो गइरहेछ भनेपछि अहिले हामीले भनेको अथाह छ सतहको पानीलाई नै प्युरिफाई गरेर खाने हो होइन। यी खोलाको पानी फोहोर माथि के भन्छन् होइन, केही होइन, एकदम शुद्ध छ। त्यसलाई केही अझ प्रविधि प्रयोग गरेर फिल्ट्रेसन गरेर हामी खान सक्छौँ। किनकि खाडी मुलुकमा होइन त्यत्रो त्यो सल्टी वाटरलाई होइन डिजेलेसन गरेर त्यत्रो पिउन योग्य बनाएका छन् होइन, कति मेहनत गरेका छन्, त्यत्रो हाम्रो गर्नु पर्दैन। हामीले सामान्य लगानी गर्दा पनि हामी सतहकै पानीले हामी पुऱ्याउन सक्छौँ, अथवा सतहको पानी बढाउनलाई अझ हामीले वन जङ्गलहरू जोगाउने काम होइन, जलाधारहरू अझै व्यापक बनाउने कामहरू गर्न सक्छौँ, अझै गर्नुपर्छ त्यो। किनभने फेरि सतहको पानी त छ भन्दै जङ्गल मास्यो भने त पानी त आउँदैन होइन। त्यसो भएको कारणले गर्दाखेरि यसरी वेल खनिरहँदाखेरि त्यहाँभित्र खाल्डो पर्ने होइन, त्यो खाल्डो त हामी पछि पुर्दैनौँ, त्यत्तिकै छोडिदिन्छौँ, पानी आउनु छोडेपछि त त्यत्तिकै हुन्छ। अर्को कुरो भनेको आखिरी त्यहाँ रिचार्ज हुने भनेको यो माथिल्लो सेक्सनबाटै हो होइन। जस्तो ताल तलाइतिर पानी निस्किनुको कारण भनेको यो माथिल्लो तटबाट नै त्यहाँनिर चाहिँ रिचार्ज भएर तल निस्किने हुनाले यदि माथिल्लो सेक्सनलाई हामी चाहिँ प्लटिङ गरेर डाँडापाखा सबै नाङ्गै बनाइदियो भने त्यहाँ झर्ला त पानी, आउला त पानी, कदापि आउँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले डाँडापाखा जोगाउनु त पर्छ नै, खोला खोल्सीहरूलाई संरक्षण गर्नुपर्छ होइन। र त्यहाँबाट निस्केको पानीलाई हामीले सही तरिकाले अहिले हजारौँले त्यसरी नै खाइराख्नु भएको छ खोला नालाबाटै, तर त्यत्तिकै खाइराख्नु भएको छ बिना फिल्ट्रेसन होइन। तर त्यसलाई चाहिँ फिल्टर गरेर हामी खाना योग्य बनाउन सक्छौँ। त्यसमध्येकै एउटा कोसीको पनि हो। कोसीको चाहिँ अहिले किन हो भने तत्कालको लागि हामीलाई सानै बजेटबाट हुन सक्ने भएको कारणले गर्दाखेरि त्यो कोसीको प्रोजेक्ट गर्नुपर्छ भन्ने हो होइन। भलै अब राज्यले कति दियो के भन्ने विषयमा पछि गरौँला, तर मेरो अहिलेको आजको चाहिँ विषय मैले चाहिँ प्रवेश गराउनु खोजेको चाहिँ कुवा खनेर होइन, खोलामा बगिरहेछ पानी राम्रो होइन, धारामा तर झरिरहेछ, तर हामी कुवाकै खोज्छौँ भने हाम्रो सोच के हो होइन, र जसले त्यो आयोजना ल्याउन खोज्दैछन्, त्यसरी गर्न खोज्दैछन्, उनीहरूको इन्टेन्सन भनेको के हो, एउटा भनेको त्यो। यसरी यो कसैको एउटा इन्टेन्सनको कारणले गर्दाखेरि होइन, यहाँनिर चाहिँ हाम्रा नेताहरू चाहिँ होको पछाडि लागिरहेछन्, होको पछाडि आएछन् होइन। अनि हो यो कारणले गर्दाखेरि हाम्रो समय होइन, हाम्रो पुँजी होइन चाहिँ नाश भइरहेछ। हामीले यत्रो समय सकिसक्यौँ होइन, लगभग अब अहिले नेपालमा प्रजातन्त्र आएकै हिसाब गऱ्यो भने 33 वर्षको लगभग होइन समय व्यतीत गरिसक्यो, 35 वर्ष व्यतीत गरिसकेका छौँ। भनेपछि अब अझै कतिसम्म हामीले यस्ता प्र्याक्टिसहरू गर्दै गर्ने होइन, ताकि हिजोको त्यो भएन होइन, एडिबीले त्यो आइडिपीको योजनाबाट वेल खनेर निकाल्ने त्यो सफल होइन, त्यो होइन, त्यो हुँदैन, त्यो खर्चिलो भयो होइन, त्यो दीर्घकालीन हुँदैन भनेपछि त हामी अर्को दीर्घकालीन अर्को के गर्ने भित्र हामी चाहिँ सहमत हुनुपर्ने हो क्या। त्यसमा त्यो मुद्दामा चाहिँ हामी धरानेहरू यहाँ जो राजनीतिक रूपमा स्थापित भएका दल, त्यसका नेता होइन, सबै चाहिँ त्यसमा सहमत हुनुपर्ने हो, तर छैन होइन। किन हुँदैनौँ भन्दाखेरि उहाँहरूमा त्यो किसिमको चेत नभएर पनि हो। चेत भएको भए सायद त्यो जलाधारहरू बेचिँदैन थियो होला। जलाधारमा अधिकांश धरानकै नै राजनीतिक दलका नेताहरूको जमिन छ त्यहाँ, उहाँलाई कोही बक्सिसमा पाएको छन्, कोही सस्तोमा किनेको छन् होइन। भनेपछि अरू साधारण जनतालाई त थाहा हुने कुरै भएन त्यस्ता विषयहरू। र यो चाहिँ धरानमा खानेपानीको यो चाहिँ यो जानी जानी यो अभाव बनाएर होइन राजनीति गरिँदै थियो। अब त्यो चाहिँ पूर्ण रूपमा यसलाई चाहिँ त्यो मुद्दै सकिने हो कि भन्ने पनि कतिलाई पिर होला होइन, किनभने उठाउनु पाइएन। यहाँ थुप्रा त्यस्ता समस्याहरू खडा गरेर अनि त्यहीमाथि होइन धराने जनताहरूलाई चाहिँ होइन झुट्टा अफवाह फैलाएर होइन आफै समस्या सिर्जना गरिदिने, हलो अर्कै आफैले अड्काएर अनि गोरु कुटेको कुटेको गरेर चाहिँ आफ्नो रोटी सेक्नेहरू अधिकांश धरानमा भएको कारणले गर्दा पनि यो समस्याको समाधान नभएको। र मैले फेरि त्यहाँ वेलमै जोडेँ। अब अधिकांश अहिले जङ्गल एरियामा होइन थुप्रै वेलहरू खनिएको छ, ताकि एउटा वेलदेखि अर्को वेलसम्म खन्नको लागि कम्तीमा 300 मिटरको डायग्राम हुनुपर्ने, त्यो मापदण्ड पनि पुरा गरिएको छैन होइन, एकदम नजिक खनिएको छ। त्यो भएको कारणले गर्दाखेरि औद्योगिक क्षेत्रको मात्रै नभएर बिपी प्रतिष्ठानमा लगिएको वेल पनि सुकेको थियो एक समय होइन। मतलब त्यो सतहको पानी चाहिँ त्यहाँ आइराख्ने पानी अर्को ठाउँमा वेल खनेपछि त्यो त डिभाइडेड भयो नि त, अनि त्यो चाहिँ सतह घटेर होइन पानी चाहिँ कम भएर त्यहाँभित्र नै मोटर एउटा निश्चित बिन्दुमा राखिएको हुन्छ, सतह चाहिँ त्यसलाई फेरि तल झार्नु पर्यो होइन। अनि हो त्यस्तो समस्याहरू आउन सक्छन्। त्यो भएको कारणले गर्दाखेरि हामीलाई भलै 2 इन्च आओस् भलै 5 इन्च आओस्, कोकाको जस्तो को ग्राभिटी फ्लोमा होइन, त्यहाँ पनि मेन्टेनेन्स त छ होइन, खर्च भएको छ, तर 24 घन्टा अहिले 10 इन्चे पाइप छ, 5-5 इन्चे गरेर भनेपछि त हाफ मात्रै आउँदा पनि 5 इन्चे पानी त कन्टिन्यू आएको छ होइन। 5 इन्च पानी 24 घन्टा आउँदाखेरि त्यसलाई त पम्पिङ गर्नु परेन होइन, त्यो त ग्राभिटी फ्लोमा आइरहेछ हो। त्यसलाई राम्रो फिल्ट्रेसनहरू, त्यसलाई प्युरिफाईहरू गरिएको छैन होइन, त्यो स्वाभाविक रूपमा हो। तर एकदम त्यसको लागत भनेको कम हुन्छ, किनभने त्यहाँ मोटरहरू जडान गरेको छैन होइन, गरिँदैन।
त्यसो भएको कारणले गर्दाखेरि उपभोक्तालाई पनि सस्तोमा पानी दिन सकिन्छ। मैले अघि नै भने त्यस्ता थुप्रै हाम्रो यो पाखाभित्र जस्तो यही एडभान्टेज चाहिँ इटहरीमा छैन, किनभने इटहरीमा त डाँडाकाँडा छैन होइन, विराटनगरमा डाँडाकाँडा छैन। हामीसँग त्यत्रो डाँडाकाँडा 20 नम्बर पुरै होइन, अनि यता 4 नम्बर है, यता 5 नम्बर 6 नम्बर भनेपछि 4वटा वार्ड त हाम्रो पुरै डाँडा हो, ताकि पानीको एकदम स्रोत भएको ठाउँहरू हो। त्यसो भएको कारणले गर्दाखेरि धरान चाहिँ टाकाकुल नहुनुपर्ने हो होइन, वास्तवमै हो भने। तर यहाँ भएको छ, उल्टो भएको छ होइन। इटहरी विराटनगरहरूमा जुन हिसाबले सप्लाई गरिन्छ, कालान्तरमा ती जमिनको सतहहरू अहिले अहिले नै भनिरहेछ। पहिला 10 फुट खन्दाखेरि इनारहरूबाट पानी आउँथ्यो भने अहिले 25-30 फुट खन्नुपर्छ त्यहाँको भनिराख्नु भएको छ। वास्तवमा हो, किनभने अत्यधिक मात्रामा पम्प गरिसकेपछि त त्यो त पानीको सतह त घट्दै जान्छ, किनकि रिचार्ज हुने प्रोसेस चाहिँ एकदम स्लो छ होइन। भनेपछि त्यहाँबाट वेल खनेर पम्प गरेर निकाल्ने चाहिँ अधिक छ भनेपछि त त्यो एक दिन त एक दिन त त्यो त सुक्छ, अनि सुके पछाडि के छ त त्यसको त होइन। हामीसँग त अरू स्रोतहरू जोडेको छैन, दीर्घकालीन रूपमा त्यस्तो योजनाहरू छैन। अनि त्यति बेलाको अवस्था के होला त भनेपछि त्यस्तो अवस्थामा भनेको पनि धरान चाहिँ बाँच्न सक्ने अवस्था हो, किनकि हामीसँग यो भने 4वटा वार्डभरि हामी पानीका होइन मुहानै मुहान बनाउन सक्छौँ, स्रोतहरू बढाउन सक्छौँ, हामीसँग त्यस्ता ठाउँहरू छ। त्यो भएर हामी प्राकृतिक रूपले धरान चाहिँ धनी हो खासमा यो हिसाबले चाहिँ। तर यहाँनिर के हुन्छ भने मानवीय गलत निर्णय गलत गरेर होइन, नियत गलत गरेको कारण भएको कारणले गर्दाखेरि धरानमा खानेपानीको समस्या जिउका त्यो भइरहेछ। अहिले केही हदसम्म हर्क साम्पाङ अभियानबाट केही पाइपहरू जोडेको कारणले केही सहज छ होइन, भएको छ, त्यो हामीले देख्न सक्छौँ। अहिले बाटैभरि होइन ग्यालेनहरू गाडीहरू देख्न सकिँदैन। कहिले कहिले यो वितरण प्रणालीमा समस्या आउँदाखेरि हुने अभाव बाहेक अहिले पानी नै नभएर हुने अभाव चाहिँ मुक्त भएको छ। त्यो चाहिँ प्रयास गरेको कारणले गर्दाखेरि। त्यो भएको भए मेरो चाहिँ एउटा आग्रह के छ भने सम्पूर्ण धरानवासी जो धरानलाई माया गर्नुहुन्छ भने हामीले सतहको पानीलाई होइन प्रयोग गर्नको लागि हामी एकजुट हौँ। अर्को कुरो भनेको कुन प्रक्रियाबाट ल्याउने, धरानलाई एकदम आर्थिक भार धेर परिसकेको छ होइन। त्यसो भएको हुनाले नेपाल सरकारले होइन अरू ठाउँमा जस्तो दमककै कुरो प्रधानमन्त्री बालवाला प्रधानमन्त्रीको कुरो गर्ने दमकमा जुन भ्यू टावर बनाइयो होइन, त्यस्तै तरिकाले होइन झन्डै 2 अर्बको भ्यू टावर बनाइरहँदाखेरि धरानलाई 6 अर्ब चाहिँ रेड बुकमा पारिदिँदा कसको के जान्छ र? किनभने धरानले 124 वर्ष भइसक्यो कुद बुझाएको, राज्यलाई कुद बुझाएको होइन। हामीले धराने जनताले कुद बुझाए बापत होइन तपाईँहरूले घोडा गाडी होइन, चिल्ला गाडी होइन, विदेश भ्रमणदेखि लिएर सेवा सुविधा लिइराख्नु भएको छ। हामीले पनि कुद त्यसमा हाम्रो पनि केही अंश छ क्या होइन। इभन प्रधानमन्त्रीको किडनी फेर्दाखेरि पनि धराने जनताको बुझाएको कुद बुझाएको केही अंश परेको छ। त्यसो भएको कारणले गर्दाखेरि पानीमा राजनीति भन्यो भने पानी चाहिँ धराने जनताको नैसर्गिक अधिकार हो होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यो स्वत रेड बुकमा पारेर होइन अहिले तत्कालको लागि कोशीको पानी चाहिँ राज्यले गरिदिनु पर्छ भन्ने मेरो पनि एउटा जोरदार माग हो। त्यो हामीलाई किस्तीमा बोक्नु पनि परेन, झोलामा सुटकेसमा बोकेर आउनु पनि पर्दैन, बस हामीलाई रेड बुकमा पारिदिनु पर्यो। धरान पनि नेपालभित्रै पर्छ। यो धरान चाहिँ नेपालभन्दा बाहिरको भूगोल होइन। त्यसो भएको कारणले गर्दाखेरि विशेष त अघि नै मैले भने 124 वर्ष भइसक्यो धरानले कुद बुझाएको होइन, र पनि धरानलाई खालि अन्याय गरिन्छ भने पक्कै पनि यो इतिहासले एक दिन यसको निर्णय गर्छ फेरि होइन। यो होइन कि सधैँभरि आफ्नो पल्ला मात्रै भारी हुँदैन, आफ्नो पल्ला भारी नहुँदा पक्कै पनि यो चिजहरूलाई चाहिँ इतिहासले सम्झनेछन् भन्न चाहन्छु। र जाँदा जाँदै संसारभरि रहनुभएका नेपाली भाषी जो धरानको हरेक अभियानमा तपाईँले सहयोग गरिराख्नु भएको छ होइन, यसको लागि हार्दिक आभार गर्न चाहन्छु। र देश विदेशमा बस्नुहुने सम्पूर्ण महानुभावहरूले विशेष गरी यहाँ धरानको बारेमा हरेक दिन सोचिरहनुहुन्छ, एकदम शुभचिन्तकहरू हुनुहुन्छ। तर मेरो चाहिँ एउटा आग्रह चाहिँ सामाजिक सञ्जालमा तपाईँहरूको मत भिन्नता राख्नुहोस् होइन, सुझावहरू दिनुहोस्, तर अलिकति सभ्य भाषामा सुझावहरू दिइदिनु होला। किनभने भोलि पर्सि यो कानुनी अडचानमा पर्न सक्नुहुन्छ होइन। अहिले यो साइबर ल भनेर दुनियाँ कानुनहरू बनाएका छन्। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको विचार राखिदिनुहोस्, तपाईँले सुझाव दिनुहोस् होइन, निगरानी राख्नुहोस्, तर सभ्य भएर राखिदिनुको लागि हार्दिक अनुरोध गर्दै आजको मेरो धरानको खानेपानी सम्बन्धीको विषय यहीँ अन्त गर्दछु। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु।